भारत आईसीसी टी–20 विश्वकप क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेको छ। सुपर एटको अन्तिम खेलमा वेस्ट इन्डिजलाई 5 विकेटले पराजित गर्दै भारत सेमिफाइनलमा पुगेको हो। भारतको कोलकाता स्थित इडन गार्डनमा वेस्ट इन्डिजले दिएको 196 रनको लक्ष्य भारतले 19 ओभर 2 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। 67,000 घरेलु दर्शक अगाडि भारतका सन्जु सामसनले दुई पटकको च्याम्पियन वेस्ट इन्डिज विरुद्ध 50 बलमा 12 चौका र 4 छक्कासँगै अभिजित 97 रन बनाए। अन्तिम ओभरमा विजयका लागि 7 चाहिने अवस्थामा सामसनले रोमारियो सेफर्डको बलमा छक्का र चौका हाने। वेस्ट इन्डिजका रोस्टन चेसले सबैभन्दा धेरै 40 रन बनाए। आइतबार नै यस भएको सुपर एटमा दक्षिण अफ्रिकाले जिम्बाब्वेलाई 5 विकेटले हरायो। यो सँगै टी–20 विश्वकपको सेमिफाइनल समीकरण पूरा भएको छ। समूह 1बाट दक्षिण अफ्रिका र भारत तथा समूह 2बाट इङ्ल्यान्ड र न्युजिल्यान्ड सेमिफाइनलमा पुगेका छन्। बुधबार पहिलो सेमिफाइनलमा दक्षिण अफ्रिका र न्युजिल्यान्ड तथा बिहिबार दोस्रो सेमिफाइनलमा भारत र इङ्ल्यान्ड खेल्नेछन्। दशौं संस्करणको प्रतियोगिताको फाइनल खेल आउँदो आइतबार फागुन 24 गते हुनेछ।